यहाँ कालिजलाई समाउन गाह्रै पर्छ। अब गाउँमै गएर कुखुरा खोजेर ल्याएर खान्छु। हिजो तल्लो गाउँमा गएको थिएँ, आज माथिल्लो गाउँमा गएर कुखुरा ल्याएर खान्छु। हिजो त झन्डै मारो कुकुरले पनि। मासु मिठो त यो चिङपाङजीको पनि हुन्थ्यो होला। के गर्नु, लड्न सकिँदैन। गाउँघरकै कुखुरा जिन्दाबाद छ। अब के गर्नु त, अब लाग्छु। यो गाउँमा आज मान्छे छैन जस्तो छ। कुखुराको मासु आज पनि खाइने भइयो।
स्यालले कुखुरा लग्यो गाउँले हो, लग्यो त्यो लग्यो, आऊ यता आऊ यता आऊ, लग्यो लग्यो। होइन, यहाँको गाउँको मान्छेहरू कता गएछ हौ? सबै सुनसान छ। कुखुरा स्यालले लगिसक्यो। यत्रो घरहरूमा एउटा मान्छे देखिन त, कता गएछन् आज?
के भयो हौ?
ए स्यालले कुखुरा लग्यो भन्यो हौ मान्छेलाई।
ए तँलाई फेरि उल्टो चोर लाउँछ नि, के मतलब तँलाई अनि? जान तेरो आफ्नो काम गर, त्यही तेरिका।
मलाई नि के मतलब, जान्छु।
होइन, स्यालले कुखुरा ल्याए जस्तो छ, यसलाई अब ढुङ्गाले गोड्याउनु पर्यो। यसलाई छोड्यो भने त म खान्छु त्यो कुखुरा। यसलाई पख पख स्यालले कुखुरा लग्यो, स्यालले कुखुरा लग्यो, स्यालले कुखुरा लग्यो, हे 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 हे।
आज पनि हिजोकै गाउँमा जानु पर्यो कुखुराको बन्दोबस्त मिलाउनलाई। त्यहीँ छ कुखुराहरू धेरै, जानु पर्यो अब। ओहो, त्यो गाउँमा त हिजो त मलाई ढुङ्गाले हिर्काएर मेरो ढाडै सड्काइदियो नि हौ। ढुङ्गाले हिर्काएर झन्डै मारो फटा मराले। गरी खान नि नदिने भयो, मेहनत गरेर खान नि नदिने भयो त्यो मान्छेले।
अब म बुढो भएँ, अब कसरी यो जङ्गलमा मैले बाँच्नु? यो जङ्गलको जीव जनावर पनि भेटाउन सक्दिनँ। के गरेर अब मैले जिन्दगी निर्वाह गर्ने होला? अब के गर्ने बुझ्नै सक्दिनँ, समाउनै सक्दिनँ। गाह्रो भइसक्यो अब मलाई, के गर्नु होला? यहाँ त गुफा पो रहेछ। जरुर यहाँ केही न केही त राति आउँछ, अनि त्यसलाई म खान्छु। म धेरै दिनदेखि भोकै छु। म त्यसलाई खाएर मेरो भोक शान्त गर्छु। अब यहीँ भित्र पस्छु, केही न केही त अवश्य आउनेछ।
स्यालको जिन्दगी कहिले भोक भोकै कहिले मासुका मासु, यस्तै छ मेरो जिन्दगानी। अब जान्छु घर बस्छु। मेरो गुफामा कोही आए जस्तो छ, पाइला छ बाघको। के हो, बाहिर त निस्केको पाइला छैन, भित्र पसेको मात्रै छ। अब के आइडिया लाउँ त? अब केही आइडिया त लाउनु पर्यो, चेक गर्नु पर्यो। पाइला त ठुल्ठुलो छ। ए गुफा म आऊ, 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 ए गुफा म आऊ।
गुफा पहिला बोल्थ्यो होला, आज मेरो डरले बोलेन। म बाघ पनि कम्ती बाटो छु र कुखुरा जस्तै बोलिहाल्छु नि, स्याललाई म फसाइहाल्छु नि। आऊ स्याल आऊ, भित्रै आऊ, आऊ स्याल आऊ, भित्रै आऊ, नडराऊ, भित्रै आऊ। यति भएपछि स्याल पक्कै आउँछ, म स्यालको मासु बचाउँछु अब।
मलाई खानालाई बाघ त बसेको रहेछ त, मेरो गु पनि भेटाउँदैन है बाघ, तैँले हेर अब।
नमस्कार, मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुहोस् है। धन्यवाद। Good bye.